सुनाउँछु। भेट अनुभूति। युगौं युगको प्रतीक्षापछिको पहिलो भेटमा डर थियो आँखाहरू खुल्ला रहन सक्छन् कि सक्दैनन् भन्ने, अथवा आँखाहरू बन्द नहुने गरी खुल्लै रहन्छन् कि भन्ने। आँखादेखि आँखासम्मको सेतु हल्लिरहन्छ र बीच बाटोमै कतै खसिन्छ कि भन्ने, अथवा स्थिर भएर कतै पुगिँदैन कि भन्ने। आँखाहरू आँखासँग लजाउँछन् र हेराइ जमिनतर्फ ठोक्किन्छ कि भन्ने। तर सोचेको भन्दा सजिलो गरी भेट भयो, कल्पना गरे भन्दा अलग्गै मुस्कुरायौँ हामी र साट्यौँ व्यक्त गर्नै नसक्ने मौन संवादको नयाँ मेलोडी। मलाई केही भन्नु थियो नभनेर नै धेरै भने, सायद तिमीलाई पनि धेरै भन्नु थियो नबोलेर नै धेरै भन्यौ। लामो दूरीबाट बोकी ल्याएको तिम्रो अलौकिक मुस्कानले मातेर केही क्षण तिमीलाई छौ छौ लागिरह्यो। तिम्रो सौन्दर्यको अथाह ब्रह्माण्डभित्रको गुरुत्वाकर्षणले तानेपछि मलाई नफर्किने गरी हराउँ हराउँ लागिरह्यो। यो अनौठो अनुभूतिको रङ्गीन संवेग तिमीसम्म पुग्यो पुगेन बिर्सिएर पनि सोधौँला कुनै समय। तिमी जाने लामो बाटोभरि सम्झना आउने गरी मैले केही दिएँ कि दिइनँ, नरित्तिएर आइरहने मिठो सुगन्ध छोडिराख्यौ र तिमी गयौ। हेर्दै फर्किँदै फर्किँदै हेर्दै फेरि अर्को पटकको भेट, फेरि अर्को पटकको भेट केही समयपछि होला, केही दिनपछि होला, केही वर्षपछि होला, केही जुगपछि होला, अथवा जन्मौँ जन्मपछि होला। त्यो भेटको अमूर्त चित्र बनाउँदै किन समय बर्बाद गरौँ म यही भेटको अमर आकृति कोरेर मस्त निदाउन चाहन्छु। धन्यवाद।